हेलो नमस्ते सबैजनालाई। आजको यो भिडियोमा हामीहरू नेपाल ब्याङ्क लिमिटेडको तह 3 को जुन हाम्रो रहेको छ कनिष्ठ सहायक पोजिसन, सो त्यसको इक्जाम प्रथम चरणको जुन हुन गइरहेछ यही केही दिनपछि, सो त्यसको हामीहरू एउटा वैकल्पिक क्वेसनहरू जुन रहेको छ त्यसको हामीहरू सेट लिएर आएछौँ। यो मोडल सेट 1 रहेको छ। सो यो फर्मेटमा रहेर हामीहरू आज 50वटा क्वेसन्सहरू हेर्छौँ, त्यसको एन्सरहरू पनि डिस्कस गर्छौँ अनि लाइक कसरी त्यसलाई सोल्भ गर्ने, कसरी गर्ने अनि कसरी टाइम म्यानेज गर्ने त्यो पनि हेर्छौँ हामीहरू। मेनली आज यही कुरामा रहेर यो भिडियोमा हामीहरू चर्चा गर्नेछौँ। सो ढिला नगरिकन हामीहरू सुरु गर्छौँ, तर त्योभन्दा पहिला तपाईँहरू के गर्नु, सब्सक्राइब गरिलिनु। यस्तै गरी तपाईँहरूको सामु यो मोडल सेट यस्तै म भिभिआई एकदम स्योर इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आउनेछु। अनि यो सबैको जुन क्वेसन्सहरू रहेको छ त्यो पहिलाको पास्ट क्वेसन्सहरू हो, त्यसबाट नै मैले राखेको छु। अनि धेरै केही इम्पोर्टेन्ट क्वेसन्सहरू रहेको छ त्यो नै राखेको छु। हाम्रो फर्स्ट क्वेसन रहेको छ, नेपाल एसियाको कति प्रतिशत कुल भूभाग ओगटेको छ? त यसको एन्सर हुन्छ 0.3%। यस्तै गरी राष्ट्रिय जनगणना 2078 अनुसार तराईमा कति प्रतिशत जनसङ्ख्या रहेको छ? 53.6%, ख नम्बर। नेपालमा कफी उत्पादनको लागि कुन ठाउँ प्रसिद्ध रहेको छ? गुल्मी। अर्को हाम्रो भएर नेपाल ब्याङ्क लिमिटेडको प्रमुख कार्यकारी अधिकृत पदावधि कति वर्षको हुन्छ? 4 वर्ष। यसै गरी वार्षिक मूल्य वृद्धि दर 3% भन्दा कम छ भने त्यसलाई के भनिन्छ? त्यसलाई भनिन्छ क्रिपिङ इन्फ्लेसन भनिन्छ। सो हाम्रो नेक्स्ट रहेको छ, नेपालको संविधानबाट जारी भएको एकमात्र संविधान के हो? त्यो हाम्रो रहेको छ नेपालको संविधान। अर्को हामी हेर्छौँ, नेपालको संविधानमा कति भाग धारा अनुसूचीको व्यवस्था रहेको छ? नेक्स्ट क्वेसन रहेको छ हाम्रो, नेपालको संविधानमा कति भाग धारा र अनुसूचीको व्यवस्था रहेको छ? सो यसमा हाम्रो रहेको छ मेनली हेर्छौँ भने तपाईँहरू कन्फ्युज नहुनु होला, यसको हुन्छ 35वटा भाग, 308वटा धारा अनि 9वटा अनुसूची। अर्को हाम्रो रहेको छ, नेपालको संविधान मस्यौदा समितिमा कतिजना सदस्य थिए? नेपालको संविधान मस्यौदा समितिमा कतिजना सदस्य थिए? 73 जना थिए। अर्को हामी हेर्छौँ, नेपालको राष्ट्रिय झन्डामा तलका कुन रङहरू प्रयोग गरिएको छ? त यो हाम्रो रहेको छ सिमरिक, गाढा निलो र सेतो। अर्को हाम्रो छ, ब्याङ्क अफ भेनिसको स्थापना कहिले भएको थियो? त त्यो भएको थियो इस्वी सम्वत 1157 मा। चालु खाता कुन देशबाट प्रयोगमा आएको थियो? इङ्ल्यान्डबाट। अर्को नेपाल राष्ट्र ब्याङ्कले कहिलेदेखि नोट प्रकाशन सुरु गरेको थियो? 2016 11 7 गते। नेपालमा पहिलोचोटि कुन ब्याङ्कले रोबोट प्रयोग सुरु गरेको थियो? SBI bank. साधारण सभाले एउटा लेखा परीक्षालाई कति पटक बढीमा लगातार नियुक्ति गर्न सक्छ? त्यो हाम्रो 3 पटक। लिक्विडेटरको नियुक्तिको कसद्वारा हुने व्यवस्था रहेको छ? अदालतद्वारा। ब्याङ्क तथा वित्तीय संस्थाको नाम प्रयोग गर्ने व्यवस्था कुन दफामा रहेको छ? सो यो हाम्रो रहेको छ, यसको हाम्रो दफा 33 हुन्छ। अर्को आउँछ, नेपालमा तलमध्ये कुन गहना सुनबाट बढी बनाउने गरिन्छ? त्यो हाम्रो तिलहरी हो। नाइट्रिक एसिड टेस्ट गर्दा यही चाँदीमा मिश्रण छ भने तलमध्ये कुन रङ देखिन्छ? चाँदीमा मिश्रण छ भने कुन रङ देखिन्छ? नाइट्रिक एसिड प्रयोग गर्दा हरियो रङ देखिन्छ। विश्व ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसीमा रहेको छ। टक्सार विभागको स्थापना कहिले भएको थियो? क नम्बर 1989। नेपालको पहिलो वित्त कम्पनी नेपाल आवास विकास वित्त कम्पनी NHDFCL को स्थापना कहिले भएको थियो? 2059 साउन 11। यो यसको रहेको छ अप्सन। अर्को आउँछ भने ब्याङ्क तथा वित्तीय संस्थाको स्थापनाको स्वीकृति कसले प्रदान गर्छ? सो हाम्रो नेपाल राष्ट्र ब्याङ्कले प्रदान गर्छ त्यो। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर कर्मचारीको लागि छुट्याउनु पर्छ? 0.5%, यो ख नम्बर। चीन र भारत दुवैलाई छुने प्रदेश कुन हो? हाम्रो सुदूरपश्चिम। विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29, जुलाई 29। पृथ्वीनारायण शाहको मृत्यु कहिले भएको थियो? सो त्यो हाम्रो रहेको छ 1831, 1831 माघ 1 गते, जुन 1831 माघ 1 गते रहेको छ नि, यही हो। अर्को हाम्रो रहेको छ, नेपालको पहिलो प्रधानमन्त्रीको नाम के हो? सो त्यो हाम्रो हुन्छ भीमसेन थापा। अर्को आउँछ, धान खेतीको लागि उपयुक्त माटो कुन हो? त्यो हाम्रो पाङ्गो माटो। अर्को छ, नेपालमा हालै भेटिएको नयाँ प्रजातिको चरा कुन हो? सो त्यो हाम्रो यो रहेको छ तलुधर्से अर्जुनक। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? त्यो हाम्रो रहेको छ आवाज। अर्को आउँछ, नेपालमा प्रिपेड मोबाइल फोन सेवा कहिले सुरु भएको थियो?
यो हाम्रो 60 भाद्र 6 यो हो हाम्रो। भैरव देवताको वाहन के हो? कुकुर हो। साहित्यकार शम्भु प्रसाद ढुङ्गेलको उपनाम के हो? आँसु कवि। अर्को रहेको छ सीआरआर को पुरा रूप के हो? Cash reserve ratio. Banking कारोबार इजाजत प्राप्त दिन इन्कार गरेको खण्डमा नेपाल राष्ट्र ब्याङ्कले कति दिनभित्र उक्त वित्तीय संस्थालाई कति दिनभित्र जानकारी दिनुपर्छ? 90 दिनभित्र। आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिगो खुलेकोमा कति सजाय हुन्छ? सो यसको रहेको छ हाम्रो बिगोको हाम्रो रहेको छ 5 गुणा के, बिगोको 5 गुणा यसको एन्सर हुन्छ। चल्ती खाताको रकम कति वर्षसम्म लिन बुझ्न नआएमा सो रकम राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा जम्मा गरी ब्याङ्किङ विकासको लागि प्रयोग गर्ने व्यवस्था छ। त्यो हाम्रो 20 वर्ष रहेको छ। अर्को हेरौँ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा कति परिच्छेद, दफा र अनुसूची रहेका छन्? सो यसको रहेको छ हाम्रो 14वटा परिच्छेद, 134वटा दफा अनि 1वटा अनुसूची। ठिक छ। अर्को हाम्रो के छ, कुन देशमा फिफा वर्ल्ड कप 2022 आयोजना भएको थियो? कतार हो। अर्को आउँ हामीहरू, सुनमा कति प्रतिशत भन्सार शुल्क लाग्छ? 15% लाग्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार ग्राहकको पहिचान गर्ने जिम्मेवारी कसको हुन्छ? त्यो हाम्रो सूचक संस्थाको हुन्छ। चाँदीको सङ्केत तलको मध्ये कुन हो? एजी हो, 47 नम्बरमा पर्छ यो। नेपाल ब्याङ्क लिमिटेडको स्विफ्ट कोड तलको मध्ये कुन चाहिँ हो? सो यो हाम्रो यो रहेको छ नेपाल ब्याङ्क लिमिटेड, एनपी मतलब नेपाल, के मतलब यसको हेडक्वार्टर काठमाडौँ। अर्को आउँछ हामीहरू, राष्ट्रिय समन्वय समितिको संयोजक को रहने व्यवस्था रहेको छ? राष्ट्रिय समन्वय यसको हाम्रो हुन्छ, त्यो हुनुहुन्छ हाम्रो सचिव अर्थ मन्त्रालयबाट। 22 क्यारेट सुनको प्रतिशत कति हुन्छ? 91.6% हुन्छ। राष्ट्रिय समन्वय समितिमा नेपाल राष्ट्र ब्याङ्कबाट कसले प्रतिनिधित्व गर्छ? डेपुटी गभर्नरले। सर्वप्रथम बजेट प्रस्तुत गर्ने व्यक्तिको नाम के हो? त्यो बालगोपाल रहेको छ। तलको मध्ये कुन चाहिँ साधारण खर्चमा समावेश गरिँदैन? सामान्य प्रशासन खर्च, राजस्व प्रशासन खर्च, रक्षा खर्च यो गरिन्छ, यो गरिँदैन के। उद्योग तथा खानी खर्च यसलाई सामान्य खर्चमा समावेश गरिँदैन। नेपालको कुल ग्रास उत्पादनमा कुन क्षेत्रको सबैभन्दा बढी योगदान रहेको छ? अभियसली कृषि हो। नेपालमा हाल कति प्रकारका नोटहरू रहेका छन्? त्यो हाम्रो 11वटा प्रकारका नोटहरू रहेका छन्। तपाईँहरूलाई यसलाई पिडिएफ चाहियो भने यो तल दिएको नम्बरहरूमा तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यसको पिडिएफ उपलब्ध भइहाल्छ। सो हस्, धन्यवाद।